एपिआई डकुमेन्टेसन जस्तो मैले यहाँनिर हेऱ्यो भने तिमीहरूले यहाँनिर टक्क लगाएर हेऱ्यो भने तिमीहरूको यो वान टु वान इ कमर्स भन्ने भित्र अथभित्र एपिआईहरू यतिवटा एपिआई छ, रजिस्टरको एपिआई छ, लगइनको, फरगटको, भेरिफाई, चेन्ज पासवर्डको एपिआई छ, एडमिनभित्र प्रोडक्टभित्र यतिवटा एपिआई छ होइन। अनि युजरभित्र युजर प्रोफाइलको एपिआईहरू छ होइन। अब जस्तो यो एपिआईको डकुमेन्टेसन निकाल्न ट्राई गरौँ ल, कसरी चाहिँ निकाल्ने हेरौँ है। ओके, यसलाई चाहिँ भ्यू कम्प्लिट पब्लिस डक्समा क्लिक गरौँ, गेट स्टार्टेडमा क्लिक गरौँ र है के आयो यो एआई एजेन्ट पो आउँछ त, कहाँ गयो? कुन चाहिँ जिमेलबाट युज गरेको छ, डेभ टेस्टबाट गरेको। पब्लिसिङ फेल्ड। अब यहाँनिर यो एपिआई पब्लिसिङ किन फेल भन्दैछ? यो मेरो भयो एपिआईको भयो है त। यही त हेर कसरी डकुमेन्ट भएर बसेको छ यहाँनिर। कसैले यो हेऱ्यो भने के बुझ्छ भन्दाखेरि फ्रन्ट एन्ड डेभलपरले यदि API/auth/रजिस्टरमा चाहिँ यस्तो टाइपको डेटा पठायो भने चाहिँ लगइन हुँदो रहेछ भनेर बुझ होइन, के अरे रजिस्टर हुँदो रहेछ भनेर बुझ होइन। अनि लगइन युजर पोस्ट मेथडमा हिट हान्ने, यो एपिआईमा चाहिँ यो डेटा पठायो भने के हुँदो रहेछ, लगइन हुँदो रहेछ। अनि यो भयो होइन, यो भयो, यसरी चाहिँ हुन्छ कि। अनि पब्लिस डक्समा क्लिक गरौँ। अब के भयो यो, ल यसमा पोस्टम्यानबाट क्लिक गर्ने होला, यसलाई पब्लिस हानौँ। यो अब यसले यो लिँदैन, किन लिँदैन भन्दा रोक है, ठिक छ ल। अब यो एपिआईको एसइओ पनि गर्न मिल्छ, यसको डिस्क्रिप्सन पनि हाल्न मिल्छ होइन। यसलाई चाहिँ सिधै पब्लिस गरिदिन्छु म। ल अब यो लिङ्क क्लिक गरी हेर, तिमीहरूले सब एपिआईको डकुमेन्टेसन भेट्छ मेरो। अब फ्रन्ट एन्ड डेभलपरले यो एपिआई हेऱ्यो भने अथवा तिमीहरू आफैले यसलाई पेस्ट हाल्नु ल, के मैले त्यही कुरा पेस्ट हानेको के भयो ल हेर है। अब यो एपिआई तिमीहरूले पनि देखिरह होला होइन। अब हेर है, अथको एपिआई है त, अथको एपिआई पोस्ट मेथडमा यो एपिआईमा यो डेटा पठायो भने के हुँदो रहेछ, लगइन हुँदो रहेछ, अनि के अरे रजिस्टर हुँदो रहेछ। अनि यो डेटाहरू चाहिँ यसमा पठायो भने चाहिँ लगइन हुँदो रहेछ। यो डेटाहरू चाहिँ फर्गेट पासवर्डमा पठायो भने चाहिँ के हुँदो रहेछ, जस फर्गेट पासवर्डको यसरी हुँदो रहेछ है, ठिक छ। अनि प्रोडक्टमा चाहिँ यो कुराहरू एपिआई छ है होइन। अनि युजर प्रोफाइलमा चाहिँ यो एपिआईहरू छ। अनि यहाँनिर चाहिँ के पठाइरहेको छ, अथोराइजेसन कीहरू पठाइरहेको छ होइन। लगइन त हुनु पऱ्यो नि त होइन, त्यो मान्छे आफ्नो एकाउन्ट डिलिट गर्नलाई। के भयो, डकुमेन्टेसन भयो। अब यो चेल्सनले चाहिँ यस्तो गरेर रन इन पोस्टमा क्लिक गर मेरो, सायद तिम्रो यो सबै बन्छ होला, तर तिम्रो र मेरो पाथहरू फरक होला नि त फेरि है।
हस्।
सो यति गरेपछि के भयो त, यो डकुमेन्टेसन हेऱ्यो भने फ्रन्ट एन्ड डकुमेन्ट के गराएको,
यहाँ नोटिफिकेसन आयो कि मोबाइलमा।
अनि यो एपिआई भयो भने, यो डकुमेन्टेसन भयो भने हामीले फ्रन्ट एन्ड इन्टिग्रेसन गर्नको लागि यो हरेकचोटि यो पोस्टम्यान हेर्नुपर्छ, यही डकुमेन्टेसन हेर्दा हुन्छ। के गर्दा ठिक हुन्छ होला ल हेर त। अब मैले यहाँ यतापट्टि केही चेन्ज गरेँ नि होइन, तिमीहरूलाई अचम्म लाग्ला। अब मैले चाहिँ यहाँनिर अथमै गएर रजिस्टरमा गएर चाहिँ अब म यहाँनिर जोतमा यहाँनिर 2 हाल्दैछु है त, 2 छ, मैले यसलाई सेभ गरेँ है। त्यहाँनिर यहाँनिर हेर है, यहाँ कति थियो अघि, उतापट्टि 1 थियो होइन, यहाँ मैले 2 हालेको कि होइन, अनि 2 हालेर सेभ गरेँ, रिफ्रेस गरौँ, यहाँ चेन्ज भयो हुनुपर्ने हो, के भयो लाग्छ कि सेभ भएन। मैले केही कुरा चेन्जेस गरेँ भने यहाँनिर पनि चेन्जेस रिफ्लेक्ट हुनुपर्ने हो। भयो, टु आयो, देख्यो। अब म यसमा एपिआई बनाउँदै जान्छु, यहाँनिर अब फोल्डरहरू बनाउँदै गयो भने यसरी चाहिँ के हुन्छ, अझै बढ्दै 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 जान्छ है त। यो डकुमेन्टेसन लामो लामो हुँदै जान्छ, ठिक छ। सो एपिआई डकुमेन्टेसन चाहिँ यसरी हुन्छ। त्यही भएर के गर्नु पर्यो, राम्रोसँग पोस्टम्यानमा एपिआई डकुमेन्टेसन हाल्नु पर्यो है।